ठिक हो। सो गाइस, म चाहिँ भक्तपुर जान लागेको मेरो साथीसँग कृति। सो अहिले चाहिँ हामी सातो बाटोतिर छौँ र अहिले चाहिँ लोकल बसतिर छौँ होइन, हामी बसिरहेछौँ र हामीलाई चाहिँ लाग्छ होला 1 घन्टा जति चाहिँ I think, किनभने यो बिचमा पुरै रोकिरहेछ कि यसले चाहिँ ठाउँ ठाउँमा रोकिरहेको हुन्छ होइन। सो अनि पुरै मान्छे भर्छ यिनीहरूले चाहिँ, सो त्यही भएर। र हामी भक्तपुर पुगिसक्यो होइन। सो ए बस चाहिँ यस्तो थियो कि माइकाला झन् होइन, पुरै सर्टकट नलगिकन पुरै सानो सानो कोटीतिर पुरै घुमाइदिएर कि हामीलाई। अनि मलाई चाहिँ क्या यस्तो भएको थियो कि जस मलाई चाहिँ त्यस्तो बसमा बस्नु त्यस्तो बानी छैन होइन, धेरै जस्तो त बाइकबाट गएर हुन्छ नि त। अनि यो लोकल बसमा चाहिँ पुरै अब त्यो मान्छेहरूलाई रोक्नुपर्छ नि त होइन, सो पुरै झर्नुपर्छ फेरि राख्नुपर्छ, त्यस्तो पुरै रोकिराख्यो पुरै। मलाई त पुरै क्या मोसन सिक्ने टाइपको भइदिएर के, मलाई त भोमिट आउनु लाग्थ्यो कि एकछिन त, तर धन्न पुगिहाल्यो होइन। सो यहाँ चाहिँ यो बोट जस्तो छ होइन, साइकल जस्तै पुरै एक्सर्साइज हुन्छ होला। तै कति हो यसको?
एकजनाको 200।
कति घन्टा?
15 मिनट हो।
15 मिनटको 200। सो गाइज, अब चाहिँ हामी यहाँ रथ तान्न चाहिँ जानु लाग्छौँ होइन। सो हेरौँ होइन कस्तो हुन्छ, यो चाहिँ फर्स्ट टाइम हो मेरो। सो कस्तो हुन्छ नि थाहा छैन, दुईजनाको पनि फर्स्ट टाइम हो।
First time.
अनि यहाँ चाहिँ मेरो साथीहरूसँग चाहिँ जानु लाग्छ। अनि हजुर। ए।
यो चाहिँ फर्स्ट बिस्केट जात्राको एक्सपिरियन्स चाहिँ होइन, लाइक तर क्या कन्फ्युजिङ थियो कि मलाई चाहिँ, किनभने लाइक दुइटै साइडबाट तानिरहेको थियो होइन। सो हाम्रो त्यो पाटनतिर चाहिँ एउटा साइडबाट तान्छ नि त, यहाँ चाहिँ दुइटा साइडमा तानिरहेको थियो र पुरै एकचोटि चाहिँ फेरि अगाडि गइरहेको थियो, फेरि पछाडि गइरहेको थियो होइन। त्यो लास्ट त्यो के भन्छ ब्याक एन्ड फोर्थ टाइपको के, त्यही ठाउँमा होइन कति कति घन्टा लाइक 4-3 घन्टा जति होइन, त्यहीँ के त्यही ठाउँमा अगाडि पछाडि गरिरहेको थियो होइन। लाइक तर त्यो तानेको बेला चाहिँ मजा आएको थियो होइन, लाइक के भन्छ पुरै त्यो एनर्जी आएको जस्तै कि त्यो तानेको बेला डोरी समातेको बेला चाहिँ होइन, मलाई पुरै त्यो चाहिँ मजा थियो। एकचोटि चाहिँ पुरै ताने होइन, पुरै लग्यो कि हामीले लास्टमा त पुरै त्यो कुन्नामा गएर हामी पुरै त्यो भयो होइन, हामीले चाहिँ लास्टमा छोड्नु पऱ्यो डोरी। मेरो अगाडिको त पुरै लडिसकेको थियो कि मान्छेहरू। सो तिम्रो चाहिँ कस्तो भयो एक्सपिरियन्स?
मेरो मैले पनि तानिरहेको थिएँ, अनि मेरो पछाडिको त सबजना डाँडुङ डुङ झन् त्यो डोरीमा अल्झेर लडेको क्या मेरो त अझ।
त्यही
त्यो उता हाम्रो साइड हामीले तानेको साइडतिर चाहिँ नि कस्तो सानो ठाउँ रहेछ, अलिकति न्यारो ठाउँ रहेछ, अनि त्यहाँबाट छिराउन अति गाह्रो।
जे होस् मजा आयो। तर सो अब चाहिँ हामी घर जान लाग्छौँ। सो या अब खोइ आउँदिनँ होला, खोइ कहिले आउँछ थाहा छैन, मेबी वैशाख 1 गते पनि हुनसक्छ। सो आज चाहिँ फर्स्ट दिन थियो। सो मेरो साथीले चाहिँ भन्यो कि अब जहाँ चाहिँ ताने होइन, जे होस् अगाडि ताने नि, जे होस् अगाडिकोले तान्यो अरे होइन, अगाडि तान्यो भने पुरै अगाडि नै यहाँसम्मै ल्याउँछ होला क्या। यस्तो ल्याएर चाहिँ पुरै एक रात पुरै आज पुरै रातिभरि चाहिँ तान्छ अरे होइन। सो मलाई चाहिँ थाहा थिएन होइन, मैले त पुरै अब हाम्रो पाटनमा कति 1 घन्टा 2 घन्टा चाहिँ तान्छ नि होइन। सो मलाई चाहिँ त्यस्तै लागिरहेको थियो, यहाँ पनि 2 घन्टा जति चाहिँ होला भन्ने ठानेको थिएँ कि मैले चाहिँ, तर यहाँ चाहिँ पुरै रातिभरि तान्ने रहेछ। सो या सो अँध्यारो भइसक्यो र हामीले चाहिँ अब बस खोजिरहेको छौँ। हामी चाहिँ खोइ हामी चाहिँ हल्का फक भयो क्या यार, किनभने बस कहाँ पाउँछ थाहा छैन कि हामीलाई होइन। तर यहाँ एउटा चाहिँ बस स्टप चाहिँ छ होइन। त्यो हामीले फेरि अब रोड चाहिँ क्रस गर्नुपर्छ त्यहाँ बसमा जानुलाई, तर बस रोक्छ कि रोक्दैन चाहिँ थाहा छैन होइन हामीलाई। बस त आएको थियो त यहाँ तल जाउँ जाउँ जाउँ। खै कहाँ जाने है?
यो वीरगन्ज जाने हो, वीरगन्ज।
वीरगन्ज?
अँ।
वीरगन्ज जाने रे यो। यहाँ कोटेश्वरसम्म छोडिदिनु त।
मिल्दैन भाइ।
कम टाढो छ कि
गाई चाहिँ वीरगन्ज जाने रे क्या, उताबाट भागेर आयो क्या। वीरगन्ज जाएंगे, को नहीं जाएगा वीरगन्ज।
वीरगन्ज कहाँ जाएगा
तर यहीँ रुक्नुपर्छ होइन। बानेश्वर जान्छ दाइ? बानेश्वर बानेश्वरतिर। सो हामी चाहिँ अब बानेश्वरतिर चाहिँ जान लाग्छौँ होइन। सो मेबी कोटेश्वर या बानेश्वरतिर चाहिँ जाने।
So guys, back to Baneshwar. अब चाहिँ हिँडिरहेको छु म, घरतिर जाने हो। सो लास्ट मजा आयो मलाई चाहिँ। अब चाहिँ I think 15 मिनट्सको walk and then चाहिँ म घर पुग्छु।